नमस्कार एवं न्यानो अभिवादन। रमाइलो जङ्सन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक स्वागत। रमाइलो जङ्सन च्यानलबाट एक विशेष प्रस्तुतिका साथ उपस्थित भएका छौँ। आरजे प्रकाशमा हामी समय सान्दर्भिक विभिन्न विषयमा चर्चा एवं बहस गर्ने गर्छौँ। यस प्रस्तुतिबाट हामीले यहाँलाई थोरै ज्ञान, थोरै भावना कुरा र धेरैभन्दा धेरै मनोरञ्जन प्रदान गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ आरजे प्रकाशको पहिलो एपिसोड। रमाइलो जङ्सन युट्युब च्यानलमा आजबाट सुरु हुने आरजे प्रकाशको हामी प्रत्येक हप्ता नयाँ विषयमा आउने प्रयास गर्नेछौँ। आजको पहिलो एपिसोडमा हामी कोरोना भाइरस, त्यसपछिको लकडाउन, त्यसपछि परेका प्रभाव र विशेष गरी शैक्षिक क्षेत्रमा परेका प्रभाव, त्यसपछिको अनलाइन क्लासको विषयमा चर्चा एवं विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आज मसँग कुराकानी गर्नका लागि उज्जवल तिमल्सिना भाइ हुनुहुन्छ, जो एकजना विद्यार्थी पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भाइ, आरजे प्रकाशमा स्वागत छ।
धन्यवाद दाइ।
लकडाउनको प्रभाव कस्तो परेको छ?
अब बेसिकल्ली भन्नुपर्दा लकडाउनको प्रभाव सबैले देखिरहेका छन्। लकडाउनको प्रभाव मलाई यस्तो छ भनेर भनिरहनु पर्छ जस्तो लाग्दैन। जस्तो अब कुन एङ्गलबाट हेर्ने भन्ने कुरा हुन्छ, तपाईँले कसरी सोध्नुभयो। अब प्रभाव एउटा हिसाबले हेर्दाखेरि एज अ स्टुडेन्ट विभिन्न किसिमका एजुकेसनल प्रभावहरू छन्। अनि as a human being social पिपलको कुरा गर्दा चाहिँ मलाई एउटा पोजिटिभ इम्प्याक्ट पनि परेको छ। जस्तो बिसाइड एजुकेसन मैले लकडाउनको पिरियडमा धेरै कुराहरू सिक्न पाएको छु। त्यसले गर्दा अब असर छन्, नभएको होइन, मलाई तपाईँलाई सबैलाई छ होइन, सबैलाई छ।
त्यो त स्योर भाइ, त्यो त जसलाई अब तिमीलाई नै परेको छ। अब हामी एज अ पुर यसमा कोही पनि अछुतो छैन।
होइन, तपाईँले भन्नुभएको एकदमै सही हो। र यो प्रभावभन्दा मान्छेहरूले अब बिसाइड पछाडि चाहिँ विभिन्न प्रभावहरू छन्, असरहरू छन्। इकोनोमिक इफेक्ट हुनसक्छ होइन, मेन्टल इफेक्ट कतिलाई पर्या होला, धेरैजनाले सुसाइड गरेको सुनियो होइन, एकदम दुःखद खबर। तर यसको बावजुद पनि अब त्यस्तो समयलाई चाहिँ, खाली समयलाई हामीले कसरी सदुपयोग गर्ने भन्ने कुराले चाहिँ महत्त्व धेरै राख्छ कि।
एकदम स्योर, त्यो त एकदम सही हो भाइ तिमीले भनेको कुरा। यो कुरा महत्त्वपूर्ण नै हुन्छ। र लकडाउन पछि शिक्षा क्षेत्रमा गभर्मेन्टले गर्नुपर्ने र अहिलेसम्म के भएको छ त, के के भएको छ त?
अब बेसिकल्ली तपाईँको प्रश्नमा आउँदा चाहिँ अब गभर्मेन्टले गर्नुपर्ने कुराहरू सबैलाई थाहा छ के गर्नुपर्ने। यसमा पनि मैले भन्नुपर्दा चाहिँ जस्तो गभर्मेन्टले खास गरी लकडाउन पछि, लकडाउन हुन त अब भन्दा एसईईको इक्जाम 12 घन्टा अगाडि रोकियो होइन। यसले अब स्टुडेन्टहरूलाई चाहिँ एकदम नकारात्मक प्रभाव परिहाल्यो।
स्योर भाइ,
अब गभर्मेन्टले के गर्नु पर्थ्यो भन्दा त्यो इक्जाम केही समय अगाडि नै क्यान्सल गरेको भए दूर दराजमा रहेका मान्छे स्टुडेन्टहरूलाई टाढा टाढा गएर चाहिँ सेन्टरमा इक्जाम दिनुपर्ने हुन्छ, त्यो समस्या हुन्थेन। अहिलेसम्म लकडाउन पछि गभर्मेन्टले गर्नुपर्ने चाहिँ यो विभिन्न किसिमका सुरक्षाहरू अपनाएर क्लासहरू सञ्चालन गर्न सकिन्थ्यो कि? एज अ टिचर तपाईँले पनि यसमा चाहिँ अब मलाई भन्दा त तपाईँलाई धेरै चाहिँ ज्ञान हुनुपर्ने हो नि, तपाईँलाई चाहिँ के लाग्छ दाइ?
मलाई पनि त्यो लाग्छ। अब सधैँभरि यसरी जाने हो भने त शिक्षा क्षेत्र तहस नहसै हुन्छ। यसरी त हाम्रो क्रिएटिभिटी पनि त एकदमै भनौँ न, क्रिएटिभिटी नै क्षमतै बढेको छैन, मान्छेको घट्दो क्रममा छ। त्यस कारणले गर्दा हामीलाई लाग्छ अब यो चाहिँ छिटै हाम्रो नेपाल सरकारले यसमा चाहिँ निर्णय गरेर छिटै क्लास सञ्चालन गर्छ जस्तो मलाई लाग्छ।
होइन दाइ, अब यो तपाईँले क्लास सञ्चालन गर्ने भन्नुभयो, तर अब जसरी यो पेन्डामिकको रूपमा बढेर गइरहेछ, जस्तो अब सङ्क्रमितको सङ्ख्या नेपालमा हेर्दा पनि दैनिक 300-400को हाराहारीमै छ। यस्तो अवस्थामा तपाईँको चाहिँ एउटै कक्षामा 60 जना 70 जना, एउटा स्कुलमा मिनिमम पनि 300-400 जना हुन्छन्। यो राखेर चाहिँ तपाईँ स्कुल सञ्चालन गर्दा त्यहाँनिर सङ्क्रमणको एउटा रेट कसरी बढ्ला, त्यहाँबाट भयावह स्थिति पो आउने हो कि भन्ने कुरा पनि।
होइन, अब क्लास त स्कुलले यदि गभर्मेन्टले भने पनि स्कुलले क्लास चलायो भने पहिलेको जसरी पहिलेको सामान्य स्थिति चलाउँदैन। यो कुरामा त सबै तिमी म होइन, हाम्रो सोसाइटी सबै कुरा सचेत छौँ हामीहरू। अब मलाई लाग्छ स्कुल सञ्चालन गर्ने भएर गर्ने भयौँ भने अथवा नेपाल सरकारले गर्नु भन्यो भने चाहिँ मलाई लाग्छ सायद दुई तिनवटा सिफ्ट गर्ने र एउटा सिफ्टमा चाहिँ जस्तो क्लास 10मा 60 जना भयो भने क्लास 10का स्टुडेन्टलाई चाहिँ 3टा सिफ्ट गरेर बोलाउने 20-20 जनाको दरले, त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मेरो विचारमा। त्यसले गर्दा हाम्रो फिजिकल डिस्टान्स पनि मेन्टेन हुने र हाम्रो जुन पढाइको शिक्षाको क्षेत्र पनि नरोकिने, शिक्षा पनि निरन्तर हुन्छ र हाम्रो जुन पेन्डामिकबाट प्रभाव पनि कम पर्छ। हामीले चाहिँ एकदमै बढी सुरक्षित हुनुपर्छ यो कुरामा होइन। एज अ टिचर होइन, एउटा टिचर मात्र पनि यसमा चाहिँ सचेत भएर हुँदैन, एउटा स्टुडेन्ट पनि एज अ सचेत भएर हुँदैन, प्यारेन्ट्स मात्र, एज अ हामी होल सोसाइटी चाहिँ यसमा के हुनुपर्छ भने शिक्षा क्षेत्रलाई प्रभाव पारेको छ, यो शिक्षा क्षेत्रको प्रभावलाई हामीले एकदमै घटाउनुपर्छ र यसरी गयौँ भने चाहिँ हाम्रो शिक्षा क्षेत्रलाई प्रभाव नपारिकन हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ।
दाइ, मैले तपाईँको एकछिन कुरा काटेँ। जस्तो तपाईँले अघि भर्खरै सोसियल डिस्टेन्सको कुरा गर्नुभयो। अब सोसियल डिस्टेन्सको कुरा गर्दा चाहिँ तपाईँ फिजिकल डिस्टेन्सभन्दा कोरोना भाइरसलाई फिजिकल डिस्टेन्स राख्दाखेरि अलिकति सङ्क्रमण कम गराउन सकिन्छ भन्ने सत्यता हो। तर यसरी हेर्दा यो स्कुल एजको स्टुडेन्टहरूलाई सिनियर क्लासेसहरू त ठिकै छ, जस्तो जुनियर क्लासेसहरू 1 2 3 यिनीहरूलाई सोसियल डिस्टेन्स हामीले कायम गर्नलाई स्कुलले यो पोसिबल देख्नुहुन्छ तपाईँ?
यस अब म 8, 9, 10 चाहिँ म सम्भव देख्छु, तर अब जुन हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ 1 क्लास नर्सरी होइन, अनि 1 2 3 4 5 6 उहाँहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ होला। अहिले नै तत्कालकै यो तत्कालै चाहिँ बोलाउन अलिक गाह्रो हुन्छ होला, किनभने उहाँहरू अलिक सानो पनि हुनुहुन्छ र उहाँहरूले भने जति सचेत पनि गर्न सक्नुहुन्न, किनभने उहाँहरूलाई त्यति खालको होइन अब ज्ञान आउने होइन, त्यति खालको उहाँहरूलाई सचेतना पनि अलिक भन्न गाह्रो र अलिक भिडभाड हुन्छ उहाँहरूमा त्यति गर्दाखेरि। त्यस कारणले गर्दा तलको चाहिँ अलि यो अहिले तत्काल सम्भव नहोला, तर 8, 9, 10मा 8, 9, 10 भयो, +2 भयो, ब्याचलर अनि मास्टर्स लेभलको क्लासहरू चाहिँ सञ्चालन गर्दाखेरि एकदमै फिजिकल डिस्टेन्स राखेर सञ्चालन गर्दाखेरि खासै यसको प्रभाव त्यस्तो नपर्ला यदि हामी, तिमी, हामी र हाम्रो सोसाइटी सबै सचेत भयौँ भने चाहिँ।
तर दाइ यो अब जस्तो तपाईँले सिनियर क्लासेस चाहिँ रन गर्ने भन्नुभयो, तर त्यही टाइममा जुनियर क्लासलाई चाहिँ छोडेर तिनीहरूको चाहिँ त्यो पढाइलाई ग्याप राख्ने त
त्यो त नहोला, त्यो त अहिले जुन अनलाइन क्लास छ अनि अनलाइन क्लासबाटै नै गर्नुपर्छ होला यसमा चाहिँ, त्यो चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ। तत्काल बोलाउँदा चाहिँ यसले अलिक असर पार्ने हो कि भोलि पेन्डामिक भयावह स्थिति भयो भने होइन, यसको प्रभाव बालबच्चाहरूमा चाहिँ अलिक बढी पर्छ कि जस्तो लाग्छ।
होइन दाइ? अब यसमा चाहिँ यस्तो भन्ने छ नि त, जस्तो कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा ट्राभल नगर्दाखेरि चाहिँ यसले बेटर रिजल्ट दिन्छ, सङ्क्रमण कम हुन्छ भन्ने बुझिन्छ। तर एउटा स्टुडेन्ट चाहिँ आफ्नो घरबाट स्कुलसम्म जाँदा उसले कति ठाउँमा मान्छे भेटेको हुन्छ होला, कति ठाउँमा विभिन्न सरसामान छोएको हुन्छ होला, त्यहाँनिर एउटाले अर्कोलाई त्यसरी फिजिकल डिस्टेन्स नै भए पनि उसले छुने अब्जेक्टहरू, हरेक कुरालाई अब्जेक्टलाई चाहिँ हामीले सुरक्षित बनाउन सकिँदैन होला नि त।
त्यो त स्योर भयो, त्यो त स्योर हो। यसले गर्दाखेरि कन्टामिनेसन त धेरै हुन्छ।
अनि त्यहाँबाट पनि त सङ्क्रमण हुने अवस्था हुनसक्छ। अब यसलाई चाहिँ के गर्ने?
हो, त्यसैलाई मैले भनिरहेको छु, हामीले यसमा चाहिँ सचेत हुनुपर्छ। तिमी पनि, म पनि र होल हाम्रो सोसाइटी, हाम्रो जुन अरू भाइ बहिनीहरू हुनुहुन्छ यहाँ चाहिँ सबैजना एकदमै सचेत हुनुपर्छ। यो कुरामा चाहिँ हामीले एकदम डिस्टेन्स मेन्टेन गर्नैपर्छ होइन, मास्क लाउनै पर्छ, सेनिटाइजर बोक्नै पर्छ, सबै कुराहरू सबै आफू पर्छ। अहिले चाहिँ कस्तो आएको छ भन्दाखेरि आफ्नो लागि आफूले बोक्ने होइन, आफ्नो लागि आफूले गर्ने भन्ने कुरा चाहिँ एकदम अब उसले मेरो साथीले चाहिँ सेनिटाइजर बोक्दियो हुन्थ्यो भन्ने कुरा, अनि साथीसँग गएर चाहिँ अँगालो मार्ने भन्ने कुरा, अँगालो मारेर हिँड्ने, पसल पसल हिँड्ने अहिले यो समय छैन। हामीले चाहिँ यसलाई एकदमै सचेत भएर अगाडि बढ्यौँ भने मात्र हामीलाई यो पेन्डामिकले चाहिँ कम असर पार्न सक्छ।
अब तपाईँले भनेको पनि ठिकै हो। एउटा हिसाबले आफू सचेत हुनु पऱ्यो, एउटा सोसाइटी सचेत हुनु पऱ्यो, अनि त्यसपछि एउटा स्कुल टिचर्सहरू सचेत हुनु पऱ्यो। त्यो भयो भने अभियसली हामीले कोरोनासँगको यो लडाइँ जित्न सक्छौँ होला।
एकदम एकदम, यो त एकदम हो भाइ, यो कुरा एकदम तिमीले सही भनेको हो। अनि लकडाउन पछि केही समयपछि हाम्रो नेपाल सरकारले चाहिँ केही विधिहरू अपनाएर अथवा केही शर्तहरू राखेर अनलाइन क्लास सञ्चालन गर्ने घोषणा गरेको छ। यसको प्रभाव चाहिँ एज अ तिमी स्टुडेन्टले कसरी फिल गरेको छौ, यसको इफेक्ट के छ भनेको तिमीले कसरी फिल गरेको छौ, यसको प्रभाव के साँच्चै नै स्टुडेन्टमा पर्छ त यो?
अन्त यो तपाईँले प्रभाव भन्दाखेरि मैले यसलाई इफेक्ट भनेर बुझेँ,
एकदम, यो त एकदम स्योर,
नेगेटिभ भनेर। तर यसको अब कसरी बुझ्ने भन्दा यसलाई म अलिकति फरक तरिकाले बुझ्न चाहन्छु। जस्तो कि म एज अ स्टुडेन्ट, अब तपाईँ एउटा टिचर हुनुभयो, मैले एउटा अनलाइन क्लास लिनु पऱ्यो भने मसँग घरमा इन्टरनेट छ, मोबाइल छ, स्मार्टफोन छ, ल्यापटप छ भने मैले इजिली एसेस गर्न सक्छु।
एकदम सही,
तपाईँलाई मैले टिचरसँग मैले डाइरेक्टली त्यो रुम जोइन गर्न सक्छु। तर त्यही टाइममा चाहिँ मसँग ल्यापटप छैन, इन्टरनेट छैन, तीमध्ये केही छैन अथवा स्मार्टफोन छैन भने मैले कसरी जोइन गर्ने त? यो समस्या अब एउटा कक्षामा 15जना पढ्छन् भने त्यो 15जनासँग नहोला नि त। तपाईँले 15जना पढाउनु पर्ने ठाउँमा अब 10जना मात्र प्रेजेन्ट भएर पनि त्यो क्लास कम्प्लिट त हुँदैन नि।
एकदम स्योर भाइ, यो त हुँदैन होइन, हुन त। तर पनि के हो भन्दाखेरि अब सबै पुरै मान्छेलाई नहुनुभन्दा, जस्तो अब हुनु नहुनुभन्दा कमसेकम जोसँग जे छ त्यही कुरा चाहिँ अहिले हामीले यो बेलामा युटिलाइज गर्ने हो होइन। अब यसलाई अब 100% त गर्न सकिँदैन, 100% स्टुडेन्टसँग हाम्रो नेपाल जस्तो कन्ट्रीमा होइन सबै कुरा एभाइलेबल हुन्छ भन्न त हामी यसमा सक्दैनौँ होइन। केही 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 कथा होइन, हरेक कुराले अब भौगोलिक हिसाबले होइन, हाम्रो इकोनोमिक हिसाबले होइन, हरेक कुराले सामाजिक हिसाबले हामी यसमा केही त छुट्छौँ होइन। अब छुटे पनि अब त्यसलाई पछि कभर गर्ने गरी चाहिँ हामीले यसलाई अगाडि सञ्चालन गर्दै बेटर हुन्छ मलाई जस्तो लाग्छ।
अब दाइ तपाईँले यस्तो भनिरहँदा मैले एक दुई ठाउँमा देखाएको छु, जस्तो कि अब अनलाइन क्लास चाहिँ बाध्यताले पनि पढ्नु परेको, त्यो चाहिँ अब स्कुलमा हाजिर हुने भन्ने कुराले चाहिँ स्टुडेन्टहरूले जबरजस्ती जोइन गर्नु परेको जस्तो अवस्थाहरू पनि यो सुनिएको देखिएको छ। अनि त्यसमाथि अब तपाईँको कतिपय गार्जेनहरू प्यारेन्ट्सहरूलाई चाहिँ मोबाइल इन्टरनेट किनेर होइन, डाटा प्याक किनेर भए पनि आफ्नो छोरछोरीलाई चाहिँ त्यो अनलाइन क्लास जबरजस्ती जोइन गराउनु परेको पनि अवस्था देखिएको छ। तर त्यो चाहिँ एउटा हिसाबले त त्यो गलत पार्ट होइन र?
यसलाई अब गलत त कसरी भन्ने होइन, अब भएसम्म उपलब्ध भएसम्म चाहिँ गर्दा राम्रो हुन्छ होइन। अब यसलाई गलतै भन्न त मिल्दैन। अब कोही प्यारेन्ट्सहरूले इफोर्ट गर्न सक्नुहुन्न भने अब त्यो अलग्गै कुरा भयो, तर इफोर्ट गर्न सकेसम्म चाहिँ होइन, एभाइलेबल भएसम्म चाहिँ गर्दा राम्रो भन्छु। किनभने कमसेकम त्यहाँ आएपछि बच्चाले एउटा पेन्डामिक कुरा उसले चाहिँ बोल्छ, पढ्नुपर्छ भन्ने कुरा जान्छ। ऊ लामो समय भयो नपढेको होइन, उसले क्लासमा जान्छ र उसले आफ्नो कुरा पुरानो कुरा रिभ्यू गर्छ हो। त्यस कारणले गर्दा पनि के अरे चाहिँ सम्भव भएसम्म क्लास जोइन गरेकै बेटर जस्तो म देख्छु है। अनि अब मैले सोध्न खोजेको चाहिँ कुरा के भने भाइ, यो अनलाइन क्लासले जस्तो अब तिमीहरू जस्तो विद्यार्थीहरूलाई चाहिँ मनोभाव होइन, एउटा हुन्छ नि साइकोलोजिकल्ली चाहिँ के इफेक्ट गरेको छ त यसले होइन? अब नेगेटिभ र पोजिटिभ के छ यसको अनलाइन क्लासको बारेमा मैले भनेको?
हजुरले अनलाइन क्लास अब पोजिटिभली हेर्दा यसको पोजिटिभ इफेक्टहरू छ। जस्तो कि अब हामीलाई चाहिँ एउटा टेक्नोलोजीसँग एउटा इन्ट्रेक्ट गर्न सिकाइदियो। भोलि चाहिँ हामीले टेक्नोलोजीकै युज गरेर हामीले अब पढ्न सिक्यौँ होइन। हामीले मोबाइलको प्रयोग गरेर चाहिँ अब विभिन्न विषयहरू युट्युबमा होस् अथवा विभिन्न सोर्सबाट ल्याउन हामीले यो सिक्यौँ। अब हामीले टिचरहरूसँग टिचरकै मात्र भर पर्नुपर्छ भन्ने पनि भएन यसले गर्दा चाहिँ। अनि यसको चाहिँ अब नेगेटिभ इफेक्टहरू भन्दा चाहिँ दाइ यो कस्तो छ भने अब इन्टरनेटमा मात्रै झुन्डिरहनु पर्ने जस्तो त्यो हुन लाग्यो कि दाइ। हुन्छ नि अब यताउता गऱ्यो, इन्टरनेटमा पढे जस्तो गऱ्यो, पढ्नेहरूलाई त त्यो ठिकै हो होइन, नपढ्नेहरूलाई चाहिँ तपाईँको के छ भने गेम खेल्ने, म पढिरहेको छु भन्ने यस्तो पनि छ अवस्था।
यो त एकदम एकदम स्योर, यो त एकदम धेरै धेरै चाहिँ धेरैलाई यस्तो पनि हुनसक्छ।
तर दाइ सुन्नु न, यो छ नि अब अनलाइन क्लासबाट हामीले पढिरहेको छौँ होइन। अनलाइन क्लास नै पढाउँदै गर्दा चाहिँ कतिपय विद्यार्थी, कतिपय टिचर स्वयं नै टेक्नोलोजीमा पछाडि हुनुहुन्छ, उहाँले प्रयोग गर्न पछाडि परिरहनु भएको छ। तर त्यस्तो अवस्थामा टिचर नै पछाडि परिरहेको अवस्थामा यो कतिको प्रभावकारी भएर निस्किन्छ त?
अब यो त अब एकदम हो भाइ, यो सबै टिचरहरूमा यो ज्ञान नहुन सक्छ होइन। अब यसलाई चाहिँ अब ज्ञान कतिसँग हुन्छ अथवा कतिसँग हुँदैन, यो त व्यक्ति प्रशंसा हुने भयो होइन, व्यक्ति विशेषमा हुने भयो। कोहीसँग अब योभन्दा चाहिने भन्दा धेरै ज्ञान पनि होला होइन, उहाँहरू यसमा एक्सपर्ट पनि हुनुहुन्छ होला कति टिचरहरू। तर पनि मलाई चाहिँ सबैभन्दा राम्रो बेस्ट उपाय चाहिँ के लाग्छ भने हाम्रो नेपाल सरकारले चाहिँ यसलाई एकदम विशेष खालको ट्रेनिङ होइन दिएर चाहिँ यसलाई राम्रो दियो भने चाहिँ यो कुरा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। टिचरहरूलाई एकदमै इफेक्टिभ हुन्छ होइन, साइकोलोजिकल्ली होइन, साइकोलोजिकल्ली पनि अनलाइन क्लासमा कसरी ट्रिट गर्ने, बच्चाहरूलाई कसरी इन्गेज गर्ने, कसरी रमाइलो गर्ने भन्ने कुराहरूको ट्रेनिङ दियो भने चाहिँ नेपाल सरकारले यो चाहिँ योभन्दा बेस्ट चाहिँ मैले उपाय अर्को देखेको छैन है।
तपाईँले त्यस्तो भन्दै गर्दा त यो अब यसरी बुझ्दा चाहिँ जस्तो कि अब नेपाली शिक्षा क्षेत्रमा कोरोना भाइरस चाहिँ एउटा कायापलट गरिदिने, एउटा नयाँ तरङ्ग ल्याइदिने प्लेटफर्म भएर आएको हो।
एकदम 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 स्योर भाइ। अब हामीले पढ्दाखेरि यस्तो तिमीहरूको जस्तो यस्तो इन्टरनेटबाट पढ्ने होइन, अब इन्टरनेटबाट होमवर्क बुझाउने अनि इन्टरनेटबाट टिचरलाई क्वेसन सोध्ने जस्ता कुराहरू हामीले कहाँ पाएका थियौँ। यो त तिमीहरूको जेनेरेसन एकदम भाग्यमानी हो, म चाहिँ भन्छु एकदम के भन्छ लक्की। र हामी टिचरहरूलाई पनि एकदम, हामी पनि एकदम लक्की हौँ। यसले गर्दा हाम्रो जति जुन हुनुपर्ने ग्रुप एकदमै फास्ट भइरहेछ। जस्तो सपोज मानौँ न चार के अरे चैत वैशाख यो चाहिँ फागुनमा कोही कुनै पनि टिचरले म अनलाइन क्लासबाट चाहिँ स्टुडेन्टलाई पढाउँछु भनेर सोचेको थियो होला त? हामीले कसैले यो सोचेको थियो होला त? थिएन नि त। अनि स्टुडेन्टले पनि सोचेको थिएन नि त म चाहिँ अनलाइन क्लासबाट पढ्छु भनेर। यो 4 महिनाको ग्यापमा यति ड्रास्टिकल्ली चेन्ज गरेको छ टेक्निकल्ली टिचर प्लस स्टुडेन्टलाई। गर्छु भन्ने मान्छेलाई, अब गर्दिनँ भन्ने मान्छेलाई त केही हुँदैन होइन, तर गर्छु भन्ने मान्छेलाई टेक्निकल्ली यस्तो हेल्प गरेको छ हामीलाई। जस्तो अब हामी त धेरै नै जो जो चाहिँ टेक्निकल्ली अगाडि बढ्नु भएको छ उहाँलाई धेरै सपोर्ट गर्छ यसले चाहिँ एकदमै।
अब दाइ तपाईँले यति भन्दै गर्दा भोलि फ्युचरमै यदि अनलाइन क्लासकै थ्रुबाट चाहिँ जाने भयो, एजुकेसनल सिस्टम त्यो भयो भने अब अनलाइन क्लासबाटै इक्जाम लिने अनि अनलाइनकै थ्रुबाट चाहिँ ग्रेड चढाउने, कक्षा बढाउने लगायतका चाहिँ कुराहरू पोसिबल हुन्छ र?
एकदम स्योर भाइ, एकदम यसमा चाहिँ सम्भव हुन्छ होइन। यो चाहिँ कुरा हामीले कति स्कुलहरूमा हामीले गरिसक्यौँ पनि होइन, हामीले गरिसक्यौँ पनि। यसको चाहिँ मैले उसो स्टुडेन्टहरूसँग नि एकदम कुरा गर्दाखेरि एकदम इफेक्टिभ भनेका छन् र मलाई पनि एकदम लागेको छ होइन। यसले अब यस्तो हुँदै गयो भने मलाई लाग्छ गभर्मेन्टले अनलाइन क्लासबाटै जस्तो अपग्रेड गराउने, जस्तो 7लाई 8मा होइन, 8को चाहिँ 9, 9को 10मा अपग्रेड गराउनै पर्छ। किनभने शैक्षिक क्षेत्रलाई एक वर्ष लस भयो भने त्यसले 5 वर्ष इफेक्ट गर्छ। त्यस कारणले गर्दा नि मलाई लाग्छ, जहाँसम्म लाग्छ एज अ म एउटा टिचर होइन भएको कारणले गर्दा यसलाई अपग्रेड गराउँछ जस्तो मलाई लाग्छ र गराउनुपर्छ।
अब त यो हामीले अनलाइन क्लास भनिरहँदाखेरि जस्तो आजभन्दा 4 महिना अगाडिको स्टुडेन्टहरू त फिजिकल्ली क्लोज भएर एउटा सामाजिक कुराहरू सिकेर मान्छेहरूसँग क्लोज भएर पढिरहँदाखेरि अब अनलाइनबाट पढ्दाखेरि भोलि त्यो फिजिकल रिलेसनसिपहरू, एक्लोपनहरू आउने समस्याहरू पनि त हुन्छ नि त हामी जस्तो विद्यार्थीहरूलाई त।
त्यो त एकदमै हुन्छ भाइ, त्यो त अब हामीले यसलाई हुन्न भन्न त सक्दैनौँ होइन। अब यो त हुन्छ होइन, किन भन्दाखेरि अब घरबाट मान्छे निस्किन पाएको छैन होइन, यताउता गर्न पनि पाएको छैन, अनि अब साथीसँग भेट्न जान पनि पाएको छैन। हरेक मान्छेहरूसँग साधनहरू उपलब्ध नहोला, उपलब्ध भए पनि जान डर मर्दो छ, किनभने कतिखेर कसलाई कन्टामिनेसन छ भन्ने कुरा थाहा छैन होइन। अब यो त गाह्रो हुन्छ। अब तैपनि अब हामीले यो अवस्थालाई चाहिँ अब यसलाई चाहिँ आफूले आफूलाई मोटिभेसन गर्दै अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ।
अनि दाइ यो अब तपाईँले योबाट मैले बाहिर निस्केर तपाईँलाई प्रश्न गरेँ भने जस्तो कि अब एक्स्ट्रा करिकुलम एक्टिभिटीहरू जुन स्कुल लेभलमा कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ एज अ टिचर तपाईँलाई?
एकदमै इम्पोर्टेन्ट छ मान्छेको। हामी भन्छौँ नि पढाइ भनेको होइन, एजुकेसन भनेको मान्छे शिक्षित हुनु भनेको अथवा मान्छे एजुकेट हुनु भनेको ओन्ली किताब मात्र होइन कि हामीसँग यिनी विभिन्न पाटाहरू जोडेका छन् खेलका होइन, खेलका कुराहरू, मनोरञ्जनका कुराहरू, जस्तो डान्सका कुराहरू भए होइन, अब हरेक कुराहरू छन् नि, यो एकदमै जोडिएको छ। मान्छे जुन पढे किताबले मात्र एउटा स्टुडेन्ट पक्का स्टुडेन्ट हुँदैन, कम्प्लिट स्टुडेन्ट हुँदैन, उसलाई यी हरेक कुराहरू चाहिन्छ होइन। सामाजिक कुराहरू पनि उसले सिक्नुपर्ने हुन्छ, खेल क्षेत्रका कुराहरू पनि सिक्नुपर्ने हुन्छ, अनेक विभिन्न विधाका कुराहरू सिक्यो भने एउटा कम्प्लिट स्टुडेन्ट बन्छ। यो त एकदमै अपरिहार्य हो।
सो अब तपाईँलाई चाहिँ एउटा विद्यार्थीमा पर्फेक्ट स्टुडेन्ट हुनको लागि तपाईँले कुनै एउटा यस्तो गुण देख्नु चाहनुहुन्छ भने त्यो कुन गुण हुन्छ?
जुन चाहिँ पहिलो कुरा त म चाहिँ के भन्छु भने पढ्दा जसले पनि पढ्छ होइन, अनि हो जसले पनि पढ्छ, जसले पनि पढ्न सक्छ र अनि मार्क्स पनि ल्याउन सक्छ। तर यसमा हुनुपर्ने कुरा चाहिँ के हो भने डिसिप्लिन। डिसिप्लिन चाहिँ एकदम मस्ट इम्पोर्टेन्ट हो। मान्छे जब डिसिप्लिन हुन्छ अनि उसलाई के हुन्छ, ऊ चाहिँ मान्छे एकदम परिपक्व, एकदम राम्रो मान्छे हुन्छ होइन। उसले समाजलाई लिड गर्न सक्छ, एउटा स्कुललाई लिड गर्न सक्छ, एउटा देशलाई लिड गर्न सक्छ। ऊ त्यसपछि मात्र ऊ के हुन्छ, परिपक्व स्टुडेन्ट हुन्छ।
म अर्को प्रश्न राख्न सक्छु। जस्तो कि अब एउटा स्टुडेन्टमा लिडरसिपको पनि खुबी चाहिँ हुनुपर्छ भन्नुभयो तपाईँले।
एकदम हुनुपर्छ यो खुबी।
अब त्यो खुबी डेभलपमेन्टको लागि, लिडरसिपको खुबी डेभलपमेन्टको लागि स्कुल लेभलमा स्कुल अथवा टिचरले चाहिँ के गर्न सकिन्छ?
अब स्कुलले चाहिँ यस्ता लिडरसिपका विभिन्न प्रोग्रामहरू सञ्चालन गर्नु पऱ्यो, अनि टिचरले चाहिँ उसलाई मोटिभेट गर्नु पऱ्यो, तिमीहरू पार्टिसिपेट हुन हो भनेर मोटिभेट गर्न सक्नु पऱ्यो होइन। टिचरले चाहिँ लिडरसिप भनेको के हो भन्ने कुरा बुझाउन सक्नु पऱ्यो होइन। यस्ता यस्ता कुरा गर्नुपर्छ होइन। स्कुलले चाहिँ विभिन्न प्रोग्रामहरू गर्ने, त्यहाँ चाहिँ स्टुडेन्टहरू सबैलाई पार्टिसिपेट गर्न लाउनु पऱ्यो होइन। चाहे राम्रो होस् चाहे नराम्रो डजन्ट, तर पार्टिसिपेट चाहिँ सबैलाई गर्न लाग्यो भने उसले केही न केही कुरा सिक्छ र उसले लिडरसिप गर्ने क्षमता चाहिँ बढ्छ क्या। त्यसरी चाहिँ गर्दा गर्न सकिन्छ
सो अब म यो विषयभन्दा बाहिर आउँदा एज अ स्टुडेन्ट मैले तपाईँलाई एज अ स्टुडेन्ट भनेको तपाईँको स्टुडेन्ट होइन, म बाहिरको स्टुडेन्ट भएँ, मैले तपाईँलाई आएर चाहिँ आफूले नजानेको कुराहरू सोधेँ भने मेरो चाहिँ स्किल डेभलपमेन्ट गर्न मलाई सिकाउनलाई तपाईँको रोल कस्तो हुन्छ?
होइन। एकदम टिचरको रोल स्टुडेन्टको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ होइन। टिचरले स्टुडेन्टलाई जस्तो चाहिँ भनौँ न जसरी ट्रिट गर्न सक्छ त्यसरी नै बेटर हुन्छ होइन। टिचरको रोल त मलाई लाग्छ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। टिचरले स्टुडेन्टलाई मोटिभेट, हामीले मोटिभेट गर्ने हो होइन, स्टुडेन्टलाई गर भन्ने हो। हामीले उनीहरूलाई चाहिँ एकदम भनौँ न हौसला दिएर होइन, उनीहरूलाई यस्तो गर्न सकिन्छ भन्ने हो। हामीले गर्ने त त्यही त हो नि एउटा एज अ टिचरको साइडबाट।
हवस् दाइ, तपाईँलाई मेरो यो जिज्ञासाहरू मेटाइदिनु भयो, यसको लागि चाहिँ धेरै धन्यवाद।
हस्, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। मलाई यहाँ आज बस मलाई हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। मलाई आजको बस सर
1 2 3।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। मलाई चाहिँ आजको बहस साह्रै रमाइलो र समय सान्दर्भिक लाग्यो र यसको लागि तिमीलाई पनि धन्यवाद। आउनु अघि तिमीले आफ्नो केही कुरा के अरे जानु अघि तिमीले आफ्नो केही कुरा राख्नु छ भने प्लिज।
दाइ, अब अन्त्यमा भन्नुभयो, तपाईँले मलाई बोलाएर मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र आरजे पडकास्ट र रमाइलो जक्सन च्यानल आगामी दिनमा धेरै धेरै एपिसोडसम्म धेरै धेरै लामो यात्रा तय गरोस्। मलाई आगामी दिनहरूमा पनि तपाईँसँग बोल्ने, यो अन्तर्क्रिया गर्ने अवसर दिनुहोला, दिनुहुन्छ भन्ने आशा गरेको छु। हस् त दाइ, धेरै धेरै धन्यवाद।
हस् त, आरजे पडकास्टको पहिलो एपिसोड यतिमै सकिन्छ। छिट्टै नै अर्को एपिसोडको साथ उपस्थित हुने बाचा गर्दै म प्रस्तुता सञ्जय बिदा हुन चाहन्छु। यहाँको बाँकी पल शुभ रहोस्। हस् त, नमस्कार।